हेलो, अनि तपाईँको नाम?
हेलो, मेरो नाम पवन बराल।
यो रोडिजमा चाहिँ तपाईँलाई किन भाग लिनु इच्छा थियो?
मेरो एकदम योमा भाग लिने एकदम ठुलो इच्छा थियो।
Hello Pawan,
Hello Pawan Baral, bus.
Yes sir, thank you sir.
के छ हालखबर पवन?
Sir एकदम ठिक छ।
अनि आफ्नो बारेमा भन।
मेरो नाम पवन बराल, घर चाहिँ खास भन्नु पर्दाखेरि पुम्दी बुम्दी। अहिले म बस्ने चाहिँ यहाँ हरिचोक।
घरमा को को हुनुहुन्छ?
घरमा म, मम्मी अनि बहिनी मात्रै।
मम्मी र बहिनी मात्रै।
हजुर।
ओके,
तपाईँ किन रोडिज आउन चाहनुभएको?
अब म्याम मैले चाहिँ भन्नु पर्दाखेरि म यो इन्डियाको रोडिजबाट एकदमै फ्यान क्या म्याम, त्यही भएर यहाँ पनि आयो भनेपछि मैले यहाँ आएको म्याम।
तपाईँ यो स्ट्यामर जुन गरिरहनु भएको छ नि, यो पहिल्यैदेखिको हुन्छ कि पछि भएको?
हजुर हजुर सर। होइन सर, सानैबाट 5 वर्षबाट।
यो अलिकति
ओके, तपाईँ हेर्दाखेरि सानो देखिनुहुन्छ, पातलो देखिनुहुन्छ होइन?
हजुर।
अनि मलाई तपाईँले टास्कहरू कसरी गर्नुहुन्छ, मलाई अलिकति त्यसमा विश्वास लागेन।
त्यो के अरे तपाईँहरूले जे गर भन्नुहुन्छ म त्यो सबै गर्न तयार छु।
तिमीले रोडिज हेरेको छौ, एकलाई पछि पार्दै माथि जानुपर्छ।
हजुर सर। पर्छ sir.
You know what I mean?
Yes sir, बुझेँ सर।
मैले के बुझ्यो तिमीले होइन? त्यो गर्न सक्छौ तिमी?
हजुर सर।
त्यो केपेबिलिटी छ जस्तो लाग्छ तिमीमा?
Yes sir, I can.
Okay,
अब सर के अरे अब मेरो चाहिँ बाबा चाहिँ आजभन्दा 5 वर्ष अगाडि नै जानुभयो होइन।
हजुर।
मैले चाहिँ त्यति ठुलो दुःख त मैले ह्यान्डल गर्न सक्छु भने यो त सर I can sir.
Girlfriend छ कि छैन?
छैन सर।
किन नबनाएको त यत्रो यङ केटाले?
अब सर अब नअगाडिकन भन्नु पर्दाखेरि एउटालाई चाहेको अब भएन, अनि त्यहाँबाट चाहिँ हात धोएको, त्यहाँ चाहिँ हातै धोएको।
मनै मऱ्यो। अब त्यो तपाईँले
हातले दिएको अनि अब के गर्लफ्रेन्ड नबनाउने?
हजुर हातै झिक्दियो। अब नआउने सर,
पनि हामीले यहाँ रोडिजमा सेलेक्ट आज योपालि सेलेक्ट गरेन भने अर्को पालि ट्राई गर्नुहुन्न?
गर्छु सर।
तिमीले त्यो वान ट्यालेन्टमा देखाएको थियो तिमीले कि यो डान्सिङ र गुड सेन्स अफ ह्युमर होइन?
ओके, डान्सिङ म थपिदिन्छु त्यसमा, के अरे नाच्दै हँसाउनुहोस् हामीलाई।
ल
Okay, nice,
Good energy, good energy.
Pawan, तिमीलाई केही भन्नु छ लास्टमा?
हजुर सर। अब रोडिज पनि चाहन्न सर, ठुलो छ है। अब के अरे म अब
हुन्छ।
thank you.
त्यसो अब त्यहाँभित्र चाहिँ घर भनेको चिज गरियो, अब हेरौँ के हुन्छ।